टिकटकले 2 लाख भ्युजमा कति पैसा दिन्छ? आजको यस भिडियोमा म तपाईहरुलाई लाइभ प्रुफ देखाउन गइरहेको छु। यो मेरो टिकटक अकाउन्ट रहेको छ र म यसमा चाहिँ प्रोफाइलमा क्लिक गरेँ र त्यस पछाडि चाहिँ टिकटक स्टुडियोमा क्लिक गरेँ। टिकटक स्टुडियोमा क्लिक गरिसके पछाडि क्रिएटर रिवार्ड प्रोग्राम भनेको छ, यसमा क्लिक गरेँ है। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरुलाई म यहाँनिर देखाउन गइरहेको छु 2 लाख भ्युज वाला टिकटक कुन रहेको छ मेरो। म त्यो टिकटकमा गएर लाइभ प्रुफ तपाईहरुलाई देखाउन गइरहेको छु कति इन्कम हुँदो रहेछ त 2 लाख भ्युजमा। अब म यहाँनिर चाहिँ भिडियो हेर्दै गइरहेको छु र 2 लाख भ्युज जुन भिडियोमा गइरहेको छ त्यो भिडियो कुरा गरिरहेको छु। अब यसमा चाहिँ हेर्नुहोस्, यो भिडियो म तपाईहरुलाई देखाइरहेको छु। यसमा चाहिँ टोटल भिडियो भ्युज भनेको छ यहाँ तलपट्टि 1,08,000को तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर 2,11,000 देखाइरहेको छ। यहाँनिर 2,11,000 चाहिँ भ्युज देखाइरहेको छ। यतिमा चाहिँ 33 डलर आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम रियल हो, कुनै पनि फेक होइन। म तपाईँलाई लाइभ प्रुफ देखाइरहेको छु। यो टिकटकमा एउटा भिडियोमा 2,11,000 भ्युज छ र इन्कम चाहिँ 33 रुपियाँ डलर छ है। भनेपछि 2 लाखमा चाहिँ 33 11 रहेको छ त्यसमा। यसको मतलब चाहिँ 2 लाख भ्युजमा चाहिँ 30 रुपियाँ डलर आउँदो रहेछ, 30 डलर आउँदो रहेछ है। हामीहरूले त्यसरी बुझ्न सकिन्छ। र अरू भिडियो पनि रहेको छन् मेरो भिडियोमा चाहिँ, त्यो ठ्याक्कै चाहिँ हुँदैन, लगभग चाहिँ त्यसैको नेराघेरामा तपाईँको इन्कम हुने गर्छ। मेरो चाहिँ टोटल यसमा चाहिँ सबै भिडियोमा जोडेर टोटल 135 डलर आएको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर कुन डेटबाट कुन डेटभित्रमा भनेर पनि देखाएको छ तलपट्टि। अब यस्तै खालको पैसा आउने एकाउन्ट, टिकटक एकाउन्ट खोलेर तपाईँले पनि पैसा कमाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ म योभन्दा अघिल्लोचोटि भिडियो बनाएको छु, यही युट्युबको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। टिकटकबाट कसरी पैसा कमाउने 2025मा भनेर मैले चाहिँ भिडियो बनाएको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मैले लिङ्क पनि तलपट्टि राखिदिन्छु, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। टिकटकबाट 2 लाख भ्युजमा मेरोमा 33 अथवा 30 डलर आएको छ है। यो चाहिँ तपाईँले देखिसक्नु भएको छ। भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई केही कुराहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्टको आधारमा चाहिँ म अर्कोचोटि नेक्स्ट टाइम त्यस्तै खालको भिडियो लिएर आउनेछु।